नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरुमा अहिलेसम्मका मुख्य समाचार। विप्लव समूहको आतंककारी गतिविधि नियन्त्रण गर्न सरकार दृढ रहेको प्रधानमन्त्री ओलीको भनाई। मुलुकलाई विकासको बाटोमा अघि बढ्न नदिने प्रयास भइरहेको दावी। प्रधानमन्त्री ओली बिहिबार भारत जाँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दोस्रो कार्यकालको शपथ ग्रहण कार्यक्रममा सहभागी हुने। वर्तमान सरकार नेत्र विक्रम चन्द मिल्ने कंग्रेस महामन्त्री कोइरालाको दावी। मिडिया काउन्सिल विधेयक विरुद्ध उत्रिन कार्यकर्तालाई आह्वान। अस्ट्रियाको संसदले च्यान्सलर सेबेस्टियन क्रुजलाई सत्ताबाट हटायो। युवा चान्सलर क्रुजले पाएनन् विश्वासको मत। र लन्डनमा भएको अभ्यास खेलमा घरेलु टोली इङ्ल्यान्ड विजयी। इङ्ल्यान्डद्वारा अफगानिस्तान 9 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेत्र विक्रम चन्द विप्लव समूहको गतिविधि आतंककारी भएको उल्लेख गर्दै सरकार त्यसलाई नियन्त्रण गर्न दृढ रहेको बताउनु भएको छ। सोमबार राष्ट्रिय मानव अधिकार आयोगको 19औं वार्षिक उत्सवका अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले मुलुकलाई सहज ढंगले अघि बढ्न नदिने गरी सो समूहले गरेको आतंककारी गतिविधिलाई रोक्न र नियन्त्रण गर्न सरकारको कर्तव्य भएको उल्लेख गर्नुभयो। उहाँले मानव अधिकारको मानव मर्यादा र यसको सम्मानमाथि गम्भीर चोट पुर्याउने गरी भएका यस्ता आतंककारी समूहको गतिविधि सरकारले रोक्ने पनि दोहोऱ्याउनुभयो। प्रधानमन्त्री ओलीले नेपाललाई सुशासन र विकासको बाटोमा सहज ढंगले अघि बढ्न नदिने गम्भीर प्रयासहरू भइरहेका दावी समेत गर्नुभयो।
अहिले पनि नेपाललाई सुशासन र विकासको बाटोमा सहज ढङ्गले निर्बाध अगाडि बढ्न नदिने गम्भीर प्रयासहरू भइरहेका छन्। हिजो बेलुका मात्रै हामीले देख्यौँ, कुन उद्देश्य, कसलाई ताकेको, कसलाई भनेको, कोसँगको आक्रोश, केमा विरोध, चाहिएको के हो? म त्यही आतंककारी समूहलाई सोधिरहेको छु, तिमीहरूको माग के हो?
प्रधानमन्त्री ओलीले आफ्नो लोकतन्त्र र मानव अधिकार प्रतिको निष्ठा र प्रतिबद्धतामा शङ्का नगर्न पनि सम्बन्धित सबै पक्षलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओली भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दोस्रो कार्यकालको शपथ ग्रहण कार्यक्रममा सहभागी हुन बिहिबार भारत जानुहुने भएको छ। भारतीय प्रधानमन्त्री मोदीले दोस्रो कार्यकालको शपथ कार्यक्रममा बिमस्टेक राष्ट्रका सरकार प्रमुखलाई बोलाएपछि प्रधानमन्त्री ओली दिल्ली जान लाग्नु भएको हो। प्रधानमन्त्री ओली शपथ ग्रहण कार्यक्रममा सहभागी भएर शुक्रबार स्वदेश फर्कनुहुने प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार विष्णु रिमालले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री मोदीसँग शुक्रबार बिहान विशेष भेटवार्ता गर्ने कार्यक्रम रहेको जनाइएको छ। मोदीको शपथ ग्रहण समारोहमा बिमस्टेक सदस्य राष्ट्र लगायत 8 देशको सहभागिता रहने भएको बताइएको छ। बिमस्टेकमा भारत लगायत दक्षिण एसिया र दक्षिण पूर्वी एसियाका राष्ट्रहरू सहभागी रहेका छन्। लोकसभा निर्वाचनमा मोदीको पार्टी भाजपा नेतृत्वको एनडीए गठबन्धनले 352 सिट प्राप्त गरेको छ भने भाजपाले मात्र 303 सिट प्राप्त गरेको छ। विजयी भए लगत्तै गत शनिबार मोदी संसदीय दलको नेता चयन भएका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले वर्तमान सरकार नेत्र विक्रम चन्द नेतृत्वको नेकपासँग मिल्ने दावी गर्नुभएको छ। महामन्त्री कोइरालाले नेपाली जनताले बनाएको राम्रो संविधान फेर्ने नियतका साथ वर्तमान सरकार र चन्द नेतृत्वको नेकपा मिल्ने तर्क गर्दै संविधानको रक्षा गर्न पनि कंग्रेसका नेता कार्यकर्ता एकजुट भएर अघि बढ्नुको विकल्प नरहेको पनि बताउनुभयो। वर्तमान सरकारले चन्द नेतृत्वको नेकपालाई आतंककारी भने पनि अन्तमा गएर उनीहरू मिल्ने आफूलाई लागेको महामन्त्री कोइरालाको भनाइ छ। नेपाल प्रेस युनियनको 28औं वार्षिक उत्सवको कार्यक्रमको अवसर पारेर सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले लोकतन्त्रलाई खतरामा पार्ने गरी आएको मिडिया काउन्सिल सम्बन्धी विधेयक संसदबाट पारित नगर्न पनि सरकारलाई सचेत गराउनुभयो।
कुरा हो सर्वप्रथम। तसर्थ हामीले त लोकतन्त्रता पायौँ, तर प्रेसको स्वतन्त्रतामाथि यसरी हाबी हुन गएको खण्डमा हामीले लोकतन्त्र नै गुमाउँछौँ। तसर्थ अहिलेको दिनमा हामी सतर्क भएर जानुपर्छ। प्रेस चौथो अङ्ग हो राज्यको, यो प्रेस स्वतन्त्र नै हुनुपर्छ। सबैको भावनालाई प्रेसले जागृत गर्छ, त्यसैले कुण्ठित गर्ने प्रयत्न गरे भने लोकतन्त्र नै खतरामा हुन्छ। र यो सरकारलाई हामी सचेत गराउन चाहन्छौँ कि यस्तो किसिमको विधेयक चाहिँ पारित नहोस्।
महामन्त्री कोइरालाले मिडिया काउन्सिल सम्बन्धी विधेयक पारित हुन नदिन सरकार विरुद्ध उत्रिन पार्टीका नेता कार्यकर्तालाई पनि आह्वान गर्नुभयो। सरकारले ल्याएको सो विधेयक संसदबाट पारित भए लोकतन्त्र खतरामा पर्ने महामन्त्री कोइरालाको दावी छ। गृहमन्त्री रामबहादुर थापाले नेकपा विप्लव समूहलाई मूलधारमा ल्याउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। राजधानीमा भएको श्रृङ्खलाबद्ध बम विस्फोटबारे सोमबार प्रतिनिधि सभाको बैठकमा जानकारी दिँदै गृहमन्त्री थापाले विप्लव समूहका हिंसात्मक गतिविधि नियन्त्रण गरिने उल्लेख गर्नुभयो। उहाँले विप्लव समूहले मुलुकको शान्ति र स्थायित्वलाई प्रभाव पार्ने गरी क्रियाकलाप अघि बढाएको उल्लेख गर्दै त्यसतर्फ सरकार सजग रहेको बताउनुभयो। गृहमन्त्री थापाले केही समय यता विप्लव समूहले संविधान र राज्य व्यवस्था विरुद्ध गैरकानूनी, संविधान विरोधी र शान्ति विरोधी गतिविधि गर्दै आएको उल्लेख गर्नुभयो। उहाँले विप्लव समूहका हिंसात्मक क्रियाकलापलाई नियन्त्रण गरी वार्ताद्वारा मूल प्रवाहमा ल्याउने प्रक्रिया अघि बढाइएको बताउनुभयो।
संविधानको विरुद्ध, राज्य व्यवस्थाको विरुद्ध उनीहरूले गैर कानुनी, संविधान विरोधी केही समयदेखि, केही वर्षदेखि यता उनीहरूले सशस्त्र गतिविधिहरू, गैर कानुनी गतिविधिहरू सञ्चालन गर्दै आइरहेका छन्। सरकारले, राज्यले यसलाई नियन्त्रण गर्ने र वार्ताद्वारा चाहिँ, एउटा संवादद्वारा चाहिँ एउटा मूल प्रवाह ल्याउने प्रक्रियालाई अगाडि बढाइरहेको छ र यो प्रक्रियामा चाहिँ सरकार अगाडि नै बढिरहेको छ।
गृहमन्त्री थापाले आइतबार राजधानीमा भएका विस्फोटमा परी मृत्यु र घाइते हुने आम नागरिक नभई अधिकांश विप्लव समूहकै कार्यकर्ता रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले राजधानीको बम विस्फोटमा मृत्यु भएका सामान्य नागरिक नभएको भन्ने गृहमन्त्री रामबहादुर थापाको भनाइप्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा मुलुकको शान्ति सुरक्षा लगायत पछिल्ला घटनाबारे जानकारी गराउने क्रममा गृहमन्त्री रामबहादुर थापाले बम विस्फोटमा मारिनेहरू सामान्य नागरिक नभएको बताएपछि कंग्रेसका सांसदहरूले त्यसप्रति आपत्ति जनाएका हुन्। सांसदहरू पुष्पा भूषाल र देवेन्द्र राज कडेलले घटनामा मारिने कुन देशका नागरिक हुन् भन्दै गृहमन्त्रीसँग प्रश्न गर्नुभयो।
विप्लव समूहले आफ्नो हिंसामा टाँग्ने हो भने नेपाली जनताले कहिलेसम्म पीडा र मर्का बेहोर्ने, त्यसको जवाब सरकारले दिन।
हिजोको घटनामा मृत्यु हुने जनता होइनन् भन्ने अधिकार कसले दियो उहाँलाई? के ऊ जनता होइन मर्ने? हिजो पनि द्वन्द्वकालमा जति मारिए या मरे, चाहे सुरक्षा निकाय होस् या द्वन्द्वरत पक्ष होस्, के उनीहरू जनता थिएन, नेपाली नागरिक थिएन?
त्यसैगरी सांसद राजेन्द्र कुमार केसीले राजधानीमै बम विस्फोटन हुनुले शान्ति सुरक्षाप्रति गम्भीर प्रश्न उठेको बताउनुभयो।
अब चार नम्बर चारवटा कम्पनी चाहिँ निर्माण भएका छन् भन्छ। कम्पनी भनेको के हो? गृहमन्त्रीलाई पुरानो अनुभव पनि होला।
राजपाका सांसद शरदसिंह भण्डारीले राजनीतिक स्थायित्व र स्थिरताको जतिसुकै नारा लगाए पनि राजनीतिक समस्या अझै रहेको भन्दै त्यसलाई स्वीकार गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
वार्ता कुरा गर्नुहुन्छ के अपराधीसँग गृहमन्त्री वार्ता गर्न तयार हुनुभएको हो? यदि होइन भने यो राजनीतिक समस्या हो भने मुलुकमा रहेका तमाम अन्य समस्याहरू मधेस लगायत दलित जनजाति लगायतका सबैको जो समस्या बारम्बार उठेको छ त्यसलाई चाहिँ राजनीतिक रूपमा सम्बोधन गर्नुपर्छ, अन्यथा सबैले फेरि ब्याक टु मङ्गलमा जाने प्रवृत्तिको पुनरावृत्ति नहोस्।
त्यसैगरी सांसद लक्ष्मणलाल कर्णले राजधानीको बम विस्फोटको घटनाले समग्र देशवासी नै चिन्तित रहेको भन्दै राजनीतिक रूपले समस्यामा समाधान खोज्न माग गर्नुभयो। बैठकमा सत्तापक्षका सांसदहरूले भने सरकारको बचाउ गरेका थिए।
सरकारले आर्थिक वर्ष 2076-77 बजेट यही जेठ 15 गते ल्याउँदैछ। बजेटप्रति आम नागरिकको आफ्नै किसिमको अपेक्षा रहेको छ। युवाहरूले भने सरकारले देशमै रोजगारीको सृजना गरी युवाहरूलाई विदेश जानबाट रोक्न सक्ने बजेट आउनुपर्ने बताएका छन्।
देशको कुल जनसंख्याको करिब 40% युवा जनशक्ति छन्। वर्षेनी करिब 5 लाखको संख्यामा श्रम बजारमा आउने युवा रोजगारीको अवसर नहुँदा दैनिक 1500को हाराहारीमा विदेशिने गरेका छन्। संविधानले मौलिक हक अन्तर्गत रोजगारीलाई राज्यको दायित्वभित्र व्यवस्था गरेको छ। मौलिक हकलाई कार्यान्वयनमा ल्याउनको लागि सरकारले गत फागुन 1 गतेदेखि प्रधानमन्त्री रोजगार कार्यक्रम समेत लागू गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याए पनि युवाहरूले रोजगारी पाउन नसकेको गुनासो गरेका छन्। यस्तो अवस्थामा सरकारले आगामी बजेट मार्फत देशमा लगानी मैत्री वातावरण बनाई युवाहरूलाई रोजगारको व्यवस्था गरिनुपर्ने, कृषिमा आधुनिकीकरण गरी युवाहरूलाई कृषितर्फ आकर्षित गर्नुपर्ने खालको बजेट ल्याउनुपर्ने युवाहरूको सुझाव छ।
विदेशमा जति लागेका गइरहेका छन् तिनीहरूलाई रोक्न सक्नु पर्यो। हाम्रो युवा शक्ति नै बाहिर गयो भने हामीले यो देशलाई कसरी उँभो लगाउने, त्यो चाहिँ रोक्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। सबैभन्दा म्यान पावर हो नि, म्यान पावरै आउट भएपछि हामीले इनपुट चाहिँ के दिने र यहाँ रोजगारी र उद्यमशीलता चाहिँ किन कमी भयो, त्यसमा चाहिँ जोड दिनु पर्यो।
सामाजिक सेवा सुविधाहरूमा जनतालाई अलि प्रत्यक्ष फाइदा हुने तरिकाले बढाओस्, कृषितिर उद्योग धन्दातिर अलि बढी जोड दियोस्।
पूर्व राज्यमन्त्री तथा राजपाकी नेत्री चन्दा चौधरीको युवाहरूलाई स्वदेशमै रोक्नको लागि दीर्घकालीन ठोस नीति सहितको बजेट आउनुपर्नेमा जोड छ।
युवालाई रोजगारी दिने, आफ्नो देशमा रोजगारी दिने, बसाउने कसरी गर्ने कि हाम्रो युवा, हाम्रो देशको युवा, नेपाली युवाहरू खाने मुल्कमा गएर जे पनि काम गर्न नपरोस्, त्यो चाहिँ सरकारले ध्यान दिनुपर्छ। र त्यसको लागि अब उद्योगहरू, धन्दाहरू, उद्योगहरू हुन्छन् जुन जहाँ हामी बनाउँछौँ र युथहरू त्यहाँ काम गर्छन् र आफ्नै देशमा बसेर सेवा गर्न पाउँछ। यो सेमिनार गोष्ठी गरेर 2 लाख दिएर तिमी यो गर त्यो गर, त्यसले चाहिँ हुँदैन। एकदम ठोस निर्णय चाहिँ कार्यान्वयन गर्नुपर्छ र दीर्घकालीन सोचको हिसाबले चाहिँ नेताजीहरू चाहिँ सरकारहरू सोच्नु पर्यो यसमा।
समृद्ध नेपालको सपना बोकेको सरकारले देश विकासको मेरुदण्ड मानिने युवा जनशक्तिलाई देशमा रोक्न सक्नुपर्दछ। यसको लागि सरकारले आगामी बजेटमा युवाहरूलाई प्राथमिकतामा राखी उनीहरूको भावना समेट्न सक्ने खालको बजेट ल्याउनु जरुरी छ। क्यामेरामा सञ्जय डंगोलका साथमा तेजना पण्डित, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा
Hotel Flora Hospitality Private Limited, Dhangadhi 3, Chatakpur.
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
सरकारले मुलुकको आर्थिक अवस्था जनाउने आर्थिक सर्वेक्षण सोमबार सार्वजनिक गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सोमबार प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2075-76 को आर्थिक सर्वेक्षण सार्वजनिक गर्नुभएको हो। आर्थिक सर्वेक्षण सार्वजनिक गर्दै उहाँले आगामी आर्थिक वर्षमा 7% को आर्थिक वृद्धि दर कायम रहने अनुमान गर्नुभयो। अर्थमन्त्री खतिवड़ाले चालु आर्थिक वर्षमा मुलुकको अधिकांश आर्थिक, सामाजिक तथा भौतिक पूर्वाधार विकासका परिसूचकहरू उत्साहजनक रहेकाले आगामी आर्थिक वर्षमा उच्च आर्थिक वृद्धि दर हुने दावी पनि गर्नुभयो। उहाँले कुल ग्रास्त उत्पादनमा भएको वृद्धिसँगै बचत गर्ने क्षमता समेत बढेको बताउनुभयो। खतिवड़ाले विगतका धेरै दशक यता पहिलो पटक आन्तरिक बचतले कुल ग्रास्त उत्पादनको 20% नाघेको उल्लेख गर्दै यसले राष्ट्रिय पुँजी निर्माणका लागि उल्लेख्य योगदान दिने विश्वास व्यक्त गर्नुभयो।
सम्माननीय सभामुख महोदय, चालु आर्थिक वर्षमा मुलुकका अधिकांश आर्थिक, सामाजिक तथा भौतिक पूर्वाधार विकासका परिसूचकहरू उत्साहजनक रहेका छन्। यस वर्षको फागुनसम्ममा औसत मुद्रास्फीति 4.2% रहेको छ। आर्थिक क्रियाकलापमा भएको विस्तारको कारण प्रतिव्यक्ति आम्दानी बढेको छ। कुल राष्ट्र उत्पादनमा भएको वृद्धिसँगै बचत गर्ने क्षमता पनि बढेको छ। धेरै दशक यता पहिलोचोटि आन्तरिक बचतले कुल राष्ट्र उत्पादनको 20%को बिन्दु नाघेको छ। यसले राष्ट्रिय पुँजी निर्माणमा उल्लेख्य योगदान पुगेको छ।
सर्वेक्षणमा आन्तरिक तथा बाह्य लगानीका लागि आकर्षित गर्न भएको नीतिगत एवं कानुनी सुधारको परिणाम दिगो तथा उच्च आर्थिक वृद्धिको मार्ग प्रशस्त हुँदै आएको दावी गरिएको छ। आर्थिक वर्ष 2075-76 मा प्रति व्यक्ति आय 1,17,000 पुग्ने अनुमान गरिएको छ। अर्थमन्त्री खतिवड़ाले आर्थिक वर्ष 2075-76 मा कुल लगानी 29%ले वृद्धि भई 21 अर्ब 21 खर्ब 57 अर्ब पुग्ने अनुमान गरिएको पनि बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अस्ट्रियाको संसदले चान्सलर सेबास्टियन क्रुजलाई सत्ताबाट हटाएको छ। संसदको विशेष अधिवेशनमा चान्सलर क्रुज विरुद्ध अविश्वास प्रस्ताव पारित गर्दै संसदले उनलाई पदमुक्त गरेको हो। क्रुजको गठबन्धन सरकारमा सहयोगी party far right Freedom Party FPO र विपक्षी दल सोसियल डेमोक्रेटिक एसपीओ पार्टीले अविश्वास प्रस्तावको पक्षमा मत दिएका हुन्। अस्ट्रियाका राष्ट्रपतिले भाइस चान्सलर हार्टविग लोगरलाई अन्तरिम नेता अर्थात् अन्तरिम चान्सलर नियुक्त गरेका छन्। टेलिभिजन सम्बोधनमा राष्ट्रपति एलेक्सान्डर भान डेर बेलिनले संवैधानिक म्यान्डेट पूरा गर्नुपर्ने भएकाले केही मन्त्रीहरूलाई अन्तरिम उत्तराधिकारी चयन नहुँदासम्म काममा रहने भनेका छन्। कन्जर्भेटिभ अस्ट्रियन पिपुल्स पार्टीका नेता समेत रहेका कुर्ज युद्धपछिको अस्ट्रियन इतिहासमा विश्वासको मत नपाएर सत्ताबाट बाहिरिने पहिलो चान्सलर हुन्। उनी सन् 2017मा निर्वाचित हुँदा मात्रै 31 वर्षका थिए र उनी विश्वका सबैभन्दा कम उमेरका सरकार प्रमुख बनेका थिए। अविश्वास प्रस्ताव पारित भएपछि क्रुजले अन्तरिम सरकारलाई साथ रहने बताएका छन्। उनले आफ्नो पार्टी ओबीपीले देशमा स्थायित्व ल्याएरै छाड्ने पनि उनले उल्लेख गरेका छन्। अब पालो खेल समाचारको। लन्डनमा भएको क्रिकेट अभ्यास खेलमा घरेलु टोली इङ्ल्यान्डले अफगानिस्तानलाई पराजित गरेको छ। सोमबार राति लन्डनमा भएको खेलमा घरेलु टोली इङ्ल्यान्डले अफगानिस्तानलाई 9 विकेटले पराजित गरेको हो। 161 रनको सामान्य चुनौती पछ्याउँदै ब्याटिङ गरेको इङ्ल्यान्डले 17.3 ओभरमा मात्र 1 विकेटको क्षतिमा भेटायो। इङ्ल्यान्डका लागि जासन रोयले अभिजित 89 रन बनाउँदा अर्का ओपनर जोनी बैस्टोबले भने 39 रनमा आउट भए। रोयले 46 बलमा 11 चौका र 4 छक्का प्रहार गरेका थिए। यता जोनीले 22 बलमा 7 चौका र 1 छक्का प्रहार गरे। त्यस्तै जोई रुट 29 रनमा अभिजित रहे। टस हारेर पहिले ब्याटिङ गरेको अफगानिस्तानले 38.4 ओभरमा सबै विकेटको क्षतिमा 160 रन मात्रै बनाएको थियो। अफगानिस्तानका लागि मोहम्मद नाबीले 44, नूर अली जोनले 30 र दवालत जोनले अभिजित 20 रन बनाए। बलिङतर्फ भने जोई रुट र जोफ्रा एसरले समान 3-3 विकेट लिए। माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountaintvofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।